युट्युबतिर आजभोलि यो इजरायलको विषयमा अलिकति बढी हल्लाखल्ला तपाईहरुलाई भएको जस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ त्यस्तो लाग्छ। इजरायल जाउँ, इजरायलमा यस्तो, इजरायलमा उस्तो, अलिकति हल्लाखल्ला छ। टिकटकहरूमा हल्लाखल्ला छ, युट्युबतिर हल्लाखल्ला छ। त्यो हल्ला पिट्ने मध्ये म पनि एउटा हो है। र विगतका दिनहरूदेखि नै इजरायल रोजगारीका विषयहरूमा कुरा उठाउँदै आएको, इन्फर्मेसनहरू सेयर गर्दै आएको यो प्रवास टेलिभिजनमा आज पनि त्यही कुरा उठाउँदैछु। इजरायल कसरी जान सकिन्छ, कहाँबाट जाने, कसरी तयारी गर्ने, खर्च कति लाग्छ, कमाइ कति हुन्छ, समग्रमा इजरायल रोजगारको विषयमा यहाँहरूलाई जानकारी दिन्छु। एउटा शर्त छ, भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि टक्क लाइक गरिदिने, त्यसपछि मात्रै अगाडि बढ्ने है साथीहरू।
Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Sponsored by Omega International Manpower, Basundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राख्छन्।
इजरायल जानका लागि ध्यान दिएर सुन्नुहोस्। नम्बर 1, एज 25 वर्षभन्दा माथि, 45 वर्षभन्दा तल। 2, अङ्ग्रेजी भाषा राम्रो भएको हुनुपर्छ, यानि कि A2 लेभलको एक्जाम यहाँहरूले पास गर्नुपर्ने हुन्छ। अर्को क्राइटेरिया SEE पछाडि CMA अथवा ANM पढेको हुनुपर्दछ अथवा +2 पास गरेर 3 महिनाको केयर गिभर ट्रेनिङ लिएको हुनुपर्दछ सरकारी मान्यता प्राप्त ट्रेनिङ सेन्टरबाट। यति हो क्राइटेरिया। यदि यो क्राइटेरिया म्याच हुन्छ भने तपाईले प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ। तर अहिले होइन, कहिले त भन्दाखेरि यसको एउटा कोटा निर्धारण हुन्छ। हरेक वर्ष कोटा आउने गर्दछ। वर्ष वर्षमा फेरि त्यस्तो फिक्स हुँदैन है, तर बेला बेलामा आउने जाने भइरहन्छ। अब केही नेपालीहरू उड्ने तर्खरमा छन्। यो जुन पहिलाको कोटाहरू फिनिस भइसकेपछि सेकेन्ड फेरि खुल्छ कोटा, त्यसपछि हामीले भिडियो बनाउँछौँ, यहाँहरूले हेरेर प्रोसेस अगाडि बढाउने हो। ए त्यसो भए अब के गर्ने त भन्नु होला होइन। त्यसो भएदेखि अब 1 नम्बरमा A2 लेभलको इङ्ग्लिस ल्याङ्ग्वेजको विषयमा 1 महिना जति पढ्नुहोस् यो नम्बरमा कन्ट्याक्ट गरेर है। चाबेलमा छ प्रवास नेटवर्क, यसले A2 लेभलका क्लासहरू मजाले सञ्चालन गर्छ, पढ्दैमा बिग्रिँदैन। स्क्रिनमा नम्बर छ, फोन गर्न सक्नुहुन्छ। नम्बर 2, तपाईँ केयर गिभर ट्रेनिङ लिनुपर्छ। पहिला तपाईँ 2 दिन ट्रेनिङ लिएर पनि इजरायल पुग्नु भयो अरे, त्यो कसरी हो I don't know, छानबिन भएन होला, तर अब छानबिन हुन्छ। छानबिन भएकै कारणले धेरैको क्यान्सल हुन्छ। त्यसकारणले गर्दा फेक एक्टिभिटिजहरू नगर्नुहोला। यदि तपाईँको प्रमाणपत्र फेक भएको पाइएमा तपाईँले सिकेको संस्थालाई पनि कारबाही हुन्छ, तपाईँ पनि कारबाहीको दायरामा आउनुहुन्छ अनि समस्या भएन। त्यसकारणले गर्दा आजैबाट नै अथेन्टिक केयर गिभर ट्रेनिङ सेन्टरसँग सहकार्य गर्नुहोला र मजाले 3 महिना मजाले सिक्नुहोला। नो फेक, कसैको आँखा छल्ने प्रयत्न नगर्नुहोला प्लिज, चल्दैन। सर्टिफिकेट किधर से लेके आया भन्दाखेरि 2 दिन ट्रेनिङ लिएर 3 महिनाको सर्टिफिकेट लिएर आएँ मैले त भन्नुभयो भने तपाईँलाई रिटर्न पनि गरिदिन सक्छ। सो यो कुराहरू मैले तपाईँलाई किन भनेको भने पछि समस्या नहोस् भनेर भनेको हो। अब त्यसो भए केयर गिभर ट्रेनिङ लिनु पर्यो, कहाँबाट लिने त, कसरी लिने भन्नुहुन्छ यहाँहरूले होइन। त्यसका लागि अथेन्टिक केयर गिभर ट्रेनिङ सेन्टरहरूसँग टाइअप गर्छौँ हामी चाहिँ। अथेन्टिक केयर गिभरको डिटेलहरू तपाईँलाई हामी प्रोभाइड गर्छौँ। जस्ट वाट्सएप गर्नुहोस् मलाई वाट्सएप गर्नुहोस् तपाईँहरूले, अथवा फोन गर्नुहोस्। इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिक्न सक्नुहुन्छ, केयर गिभर तालिम लिन सक्नुहुन्छ। त्यसपछि जब खुल्छ त्यसको हामीले इन्फर्मेसन तपाईँहरूलाई दिन्छौँ अनि त्यसपछि तपाईँको एप्लिकेसन फर्महरू प्रोसेस गर्ने काम पनि हामी आफै गरिदिन्छौँ होइन। सो एदेखि जेडसम्मका कामहरू सबै हामी गर्छौँ। विगतका दिनहरूमा हामीले के गर्यौँ, A2 पढायौँ, A2 को फर्म भराइदियौँ, A2 pass गरायौँ, त्यसपछि तपाईहरुको फर्महरू भरायौँ अनि एप्रुभ पनि भयो, मेडिकल पनि भयो, करार सम्झौता आयो, के के आयो, फाइनलमा एयरपोर्ट छोड्न पनि गइयो। अहिले पनि दुःख सुखमा हामी नेपालमा भइपरि आउने कामहरूमा we are in keep in touch. यो चाहिँ हाम्रो काम गर्ने तरिका है। अलपत्र पारेर छोड्नु हुँदैन। कुनै पनि व्यक्तिलाई सुरुवात गरिसकेपछि सबै कुराहरू क्लियर गराइदिउँ भन्ने उद्देश्यले हामीले चाहिँ कामहरू गर्छौँ। सो तपाईँ पनि यो G2G प्रक्रियामा यसरी अगाडि बढ्न सक्नुहुन्छ है। अर्को छ होम केयरमा पनि अब खुल्नेवाला छ, मसौदा पठाएको छ इजरायल सरकारले। बेताबोध भन्छ, एउटा यस्तै संस्था हुन्छ, त्यो संस्थामा धेरै बिरामीहरू हुनुहुन्छ, त्यहाँ गएर तपाईँले रेखदेख गर्नु पर्थ्यो। अब चाहिँ होम केयर घरमा गएर पनि केयर गर्नुपर्ने हुन्छ, त्यस्तोको पनि डिमान्ड आउँदैछ। यसको मतलब हजारौँले रोजगारी पाउने सम्भावना छ। क्राइटेरिया यसको अलिकति आउन बाँकी छ, त्यसको पर्खाइमा छौँ हामी। र त्यो पनि यसका लागि पनि सबैलाई चाहिँ सरकारले नै कन्ट्रोल गर्ने भन्ने छ है, सरकारले नै कन्ट्रोल गर्ने भन्ने छ, त्यो हेर्दै जाउँ के हुन्छ। नेक्स्ट, एग्रिकल्चर वर्करको रूपमा पनि तपाईँ अब जान सक्नुहुन्छ। इजरायल सरकार सकारात्मक छ, मस्यौदा पठाएको छ। यदि त्यस्तो सम्झौता यो मन्त्री परिषदमा छलफल भइरहेको छ, अन्तिम चरणमा छ, इनकेस त्यस्तो भइदिइहाल्यो भने म भिडियो बनाउँछु र प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। सो यसरी इजरायल केयर गिभरमा जान सक्नुहुन्छ, होम केयरमा जान सक्नुहुन्छ, कृषिमा जान सक्नुहुन्छ, अन्य धेरै क्षेत्रहरूमा पनि आउने भविष्यमा भन्ने कुरा छ। यो हल्ला त धेरै पहिलादेखि भएको हो, त्यतातिर हामी नजाउँ, अब के हुन्छ त्यतातिर जाउँ है त। सो यसरी तपाईहरू इजरायल जान सक्नुहुन्छ। यो कुनै मेन पावरमा आउँदैन डिमान्ड है, कुनै एजेन्टलाई आउँदैन, कसैलाई पनि आउँदैन। यो नेपाल सरकारको कन्ट्रोलमा हुन्छ। नेपाल सरकारले सबै कामहरू तपाईँको गरिदिन्छ अनि सूचना निकाल्छ। त्यसलाई फलोअप गर्ने, प्रोसेस गर्ने काम तपाईँले इन्डिभिजुअल तपाईँ आफैले गर्नुपर्ने हुन्छ। त्यसको सपोर्टका लागि पनि हामी यहाँहरूलाई के गर्नुपर्छ गर्न तयार छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि अलिकति नेगेटिभ कुराकानी गरौँ इजरायलको विषयमा। बेला बेलामा युद्धमा होमिन्छ देश, इजरायल is in वार भनेर घोषणा गरिन्छ। तपाईँलाई थाहा नै छ, केही वर्ष अगाडि 10-12 जना भाइ बहिनीहरू स्वदेश फर्कन सकेनन्। विपिन जोशी उहाँ पनि लर्न एन्ड अर्न अन्तर्गत जानुभएको थियो, उहाँ पनि स्वदेश फर्कन सक्नु भएन। र यो दुःखका घटनाहरू छन्। अब यसो भनिरहँदा कम्प्लिटली रोजगार नै बन्द गर्नुपर्छ भन्ने होइन, यो नेपाल सरकारले पनि बुझेको छ है। र अहिले चाहिँ युद्ध विराम भएको छ इजरायलमा, त्यति समस्या छैन। सो युद्ध हुँदा पनि घरमा काम गर्नेहरू, केयर गिभरमा काम गर्नेहरू सेफ नै छन्। लर्न एन्ड अर्न कार्यक्रममा गएका नेपालीहरू जो फिल्डमा थिए, माथिबाट एक्कासी गोली चल्दाखेरि त्यो घटना घटेको थियो। त्यो एउटा एक्सिडेन्ट जस्तै थियो, त्यसलाई चाहेर पनि भुल्न सकिँदैन। सो इजरायल भित्री मनबाट सोच्ने हो भने it is not safe country. हुन त यो दुनियाँमा सेफ कुन देश होला र? कतारमा पनि अस्ति बम हान्यो, नेपालमा यी देखिहाल्नुभयो डङडङ र डुङडुङ। कुनै पनि देशमा बेला बेलामा यस्तो आउँछ। सो एक्सिडेन्ट मे ह्यापेन्ड है। नेगेटिभ पक्षहरू यी हुन्। अब बाँकी तपाईँको सोच हो, तपाईँको डिसिजन हो जाने। हामी कुनै विदेश पठाउने निकाय होइनौँ। यही भिडियोमा भने हामीले इन्फर्मेसनहरू सेयर गर्छौँ र तपाईँलाई सपोर्ट गर्छौँ। यति हो कुरा। Thank you very much watching my video till time. Wherever you are, take care, bye.